हेलो एभ्रिवान, म चाहिँ यहाँनिर झार गोड्नु आँटेको हो। अन्त झार पनि बारीमा पुरा पलाइसकेको छ। सो अहिले नै झार गोड्यो भने चाहिँ है बाली पनि राम्रो हुन्छ, फल पनि मजाले लाग्छ भनेर मटर बारी म गोड्दैछु र सफा राम्रो पनि देख्छ। अन्त मलाई चाहिँ अहिले भन्दा पनि पछि गएर जुन फल्छ त्यतिखेर धेरै खुसी लाग्छ, आफूले गरेको काम चाहिँ है त्यसरी सफल हुँदा एकदमै खुसी लाग्छ। र म चाहिँ मटर गोड्नुपट्टि लागेँ र यो ठुल्ठुलो पनि भएको छ हो, झारहरू पनि पुरै पलाइसकेको छ र म चाहिँ यो सफा गर्दैछु। र यो चाहिँ हो मेरो घरको बिरालो। हुन चाहिँ मेरो घरमा दुईवटा बिरालो छ, तर यो चाहिँ मेरो एकदमै प्यारो हो, किनभने यो चाहिँ म कहाँ गएँ त्यहीँ आउँछ। अन्त ड्युटीबाट घर फर्किँदा पनि मलाई ल्याउनु पुऱ्याउनु आउँछ। सो ऊ चाहिँ मेरो प्यारो हो। र मलाई सघाउनुको लागि चाहिँ यहाँनिर मेरो कुखुराहरू पनि आइसकेको छ। र मैले चाहिँ यतिको सफा बनाइसकेको छु है, बारीको सबै झारहरू गोडेर। र अब चाहिँ छ मेरो थाङ्रा काट्नु। र यो चाहिँ सानो खालको मटर हुनाले गर्दाखेरि छोटो छोटो थाङ्रा लाग्छ, त्यसै कारण चाहिँ म यो पहिलाको पोहोरको थाङ्रालाई चाहिँ टुक्राएर सानो सानो पार्दैछु। थाङ्रा काटिसकेर चाहिँ म यहाँनिर मजाले थाङ्रा लाउँदैछु। सो हेर्नु सक्नुहुन्छ, यो चाहिँ सानो सानो थाङ्रा छ हो, यो सानो मटर हो। अन्त चाहिँ त्यसको कारणले गर्दा यसलाई सानै थाङ्रा लाग्छ। सो म चाहिँ थाङ्रा काट्दैछु। र मैले चाहिँ थाङ्राहरू सबै गाडिसकेको छु र हेर्नु सक्नुहुन्छ यी यस्तो भएको छ थाङ्रा गाडिसकेर चाहिँ। सो अनि आफ्टर काम चाहिँ मेरो लन्चमा चाहिँ पास्ता एन्ड कफी चाहिँ रेडी गरिदिनु भएको छ। सो हजुरहरूलाई मेरो सर्ट भिडियो हेरिदिनु भएकोमा thank you so much.